प्रचण्डज्यूले के भन्दै हुनुहुन्छ, के को लागि उहाँले कुरा गर्दै हुनुहुन्छ, उहाँको कुरा सुनौँ है त।
आम जनताले चुन्ने राष्ट्रपति बेकुब हुन्छ भनेर त ठान्नु भएन नि त। जनताले विश्वास गरेको मान्छे, जनताले सक्षम छ, हाम्रो भलो गर्छ भनेको मान्छेलाई नै चुन्छ। एउटा निर्वाचन क्षेत्रबाट जितेको सांसद भन्दा त देशैभरिबाट चिनिएको राष्ट्रपति पो पुरै राष्ट्रलाई एकताबद्ध गर्न सक्छ र उसले चाहिने जस्ता विज्ञहरूलाई मन्त्री बनाउन सक्छ, बुद्धिजीवीलाई मन्त्री बनाउन सक्छ, केमा आवश्यकता यसलाई बनाउँछ नि त उसले मन्त्री। यतापट्टिबाट हेऱ्यो भने तपाईँ विकसित देशहरूको हेर्नुभयो भने यो सिस्टमबाट चलि त राखेको छ। नेपालमा जसरी विगतमा सांसदहरूको किनबेच हुने गरेको, विदेशका होटेलमा लगेर राखिएका अनुभवहरू सरकार बनाउन र गिराउनको निम्ति जे खेलहरू देखिए त्यो प्रतिस्पर्धाको नाममा, त्यो खेल रोक्ने माध्यम नेपालमा प्रत्यक्ष निर्वाचन, जनताद्वारा निर्वाचित कार्यकारी प्रमुख भयो भने नम्बर 1। नम्बर 2, त्यो कार्यकारी प्रमुख जो जनताद्वारा निर्वाचित भएर आउँछ उसले 5 वर्षको लागि मन्त्रीमण्डल उसले बनाउने, सांसद मन्त्री नबन्ने।
अब भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीले चुपचापले अब 5 वर्षसम्म के के गर्नुपर्ने हो अब गर्नुपर्ने देखिन्छ।